So hello and everyone, welcome to Aarush SC Unscripted Vlog. Monsoon चलिरहेछ, पानी परिरहेछ अनि यो मौसम भनेको राइडरहरूलाई मनै नपर्ने मौसम पनि हो, किनकि यो मौसममा बाइकर्सहरूले आफ्नो बाइकको धेरैभन्दा धेरै केयर गर्नुपर्ने हुन्छ, नत्र भने त्यसले गर्दा बाइकको मेन्टेनेन्स कस्ट धेरै हाई हुन जान्छ र केही मिस्टेक्सहरू तपाईँले गर्नुभयो भने तपाईँको बाइकको लाइफ पनि कम हुन जान्छ। त्यसैले आज म तपाईँहरूलाई यो भिडियोमा केही यस्तो मिस्टेक्सहरू छ जुन तपाईँले मस्ट एभोइड गर्नुपर्नेछ मनसुन सिजन वा रेनी सिजनमा आफ्नो बाइकलाई प्रोटेक्ट गर्न, र केही टिप्स एन्ड ट्रिक्स पनि दिन्छु जसले गर्दा तपाईँको बाइक एकदम टकाटक रहिरहोस् भनेर। ल अब भिडियो सुरु गरौँ बिना टाइम वेस्ट गरिकन। सो फर्स्ट अफ अल भनेको अब हामीले बाइक राइड गर्दैछौँ होइन यो मनसुन सिजनमा। अब बाइक राइड गर्दा गर्दै हामीहरू घर पुग्छौँ, घर पुगेर त्यत्तिकै लगेर पार्क गरिदिन्छौँ। अनि त्यो भनेको सबैभन्दा ठुलो गल्ती हो म भन्छु, किनकि अब हामीले यसरी बाइक चलाउँदै गर्दा पानी परिरहेछ, रोडभरि वेट छ, अनि त्यसले गर्दाखेरि के हुन्छ, पानी आइरहेछ नि, पछाडि पनि पानी आइरहेछ, अनि यसले गर्दा के हुन्छ भने तपाईँको यो रोडमा भएको डस्ट भयो, मड भयो, बालुवा भयो, अनि अन्य केही केमिकलहरू पनि खसेको छ भने त्यो पनि आएर तपाईँको बाइकको पार्ट्सहरूमा टाँसिन्छ। अनि त्यसलाई हामीले चाँडै रिमुभ गरेन भने त्यो धेरै टाइमसम्म भयो भने त्यसले तपाईँको बाइकको पेन्टलाई फेड गर्ने, मेटल पार्ट्सहरूमा रस्टिङ ल्याउने काम गर्छ। त्यसैले तपाईँले जहिले पनि अब सब यो पानीमा चलाएर घर लिएर जानुभयो भने एकछिन बाइक सेलाएपछि त्यसलाई फ्रेस वाटरले त्यो पखालिदिनु क्या, त्यो धुनै पर्छ भन्ने छैन, खालि फ्रेस वाटरले अलिकति पखालिदियो त्यो डस्ट मडहरू सबै झारिदियो भने त्यो एकदम बेस्ट हो। अनि अर्को मिस्टेक के भनेपछि चेन इग्नोर गर्नु क्या, चेनलाई इग्नोर गरिदिनु, चेन केयरलाई इग्नोर गरिदिनु रेनी सिजन। अब रेनी सिजनमा सबभन्दा धेरै एफेक्ट पर्ने रेनले भनेको चेन स्प्रकेट सेटलाई हो। अब किनकि अब मैले बिहान भर्खर चेन ल्युब गरेको होइन, अब अहिले पानी परिरहेछ, अन्त यो पानीले त्यो चेनको सबै ल्युबहरू वास आउट गरिदिन्छ क्या। अनि मैले यत्तिकै छोडेँ भने बिहानपल्ट हेर्नु पुरै ड्राई भइसकेको हुन्छ र पुरै कतै कतै खिया लागिरहेको हुन्छ क्या, रस्टिङ भइरहेको हुन्छ। अनि मान्छेले के सोच्छ, ए एकचोटि चेन ल्युब गरेपछि 300-400 किलोमिटर चलिहाल्छ नि, किन गर्नु पर्यो चेन ल्युब भन्छ। होइन, रेनी सिजनमा एभ्री डे गर्नुपर्छ, every day chain clean and lube गर्नुपर्छ, किनकि तपाईँको रेन वाटरले तपाईँको सबै चेन ल्युब पखालिदिएको हुन्छ। अनि यत्तिकै छोड्नु भयो भने तपाईँको चेन बिहानपल्ट हेर्दा ड्राई हुन्छ र कतै कतै रस्टिङ पनि स्टार्ट भइसकेको हुन्छ। अनि त्यसले गर्दा के हुन्छ भने ड्राई चेनले फ्रिक्सन धेरै बढाउँछ अनि वेयर एन्ड टेयर धेरै हुन्छ क्या त्यसरी। अनि तपाईँको बिस्तारै बिस्तारै स्प्रकेट नै जान्छ त्यो धेरै टाइमसम्म त्यसरी नै चलाउनु भयो भने। अनि स्प्रकेट गयो भने त लाग्यो चुना कति हजारको, अब हाम्रो ट्राइमको त 10,000 छ, 10,000 चुना लाग्छ। अनि तपाईँको चेन धेरै ड्राई भयो भने पिकअपमा पनि असर पर्छ क्या, तपाईँले फिल गर्नुहुन्छ कि त्यो सुरु सुरुको जस्तो पिकअप दिइरहेको छैन भनेर। उफ, यहाँ जाम भयो, गर्मी सफोकेट भयो भाइजर लगाएर। अब भाइजर लगाए पनि ए त्यो नदेखिने, भाइजर खोले पनि आँखामै पर्ने क्या पानीहरू। अब केही छिन ब्रेक लिउँ भने उता पुगेपछि चाहिँ म तपाईँलाई तेस्रो मिस्टेक भन्छु। ल अनि थर्ड मिस्टेक्स भनेको तपाईँको टायरको थ्रेड्सहरू चेक नगर्नु। अब यो वेट रोडमा भनेको तपाईँको सबैभन्दा इम्पोर्टेन्ट भनेको टायरको ग्रिप हो। अगर टायरको थ्रेड्स गइसकेको छ, टायर वर्न आउट भइसकेको छ भने यो वेट रोडमा तपाईँको ग्रिप नै लिँदैन, ट्र्याक्सन नै लिँदैन। अनि त्यसले गर्दा के हुन्छ, ब्रेकिङ डिस्टेन्स पनि बढ्छ एक त, अनि प्लस ब्रेक हान्दाखेरि तपाईँको बाइक स्किड हुने चान्सेस हुन्छ। अनि स्किड भएपछि के हुन्छ, लडिन्छ, लडेपछि के हुन्छ, एक्सिडेन्ट हुन्छ। अनि त्यसरी तपाईँको ज्यानलाई पनि खतरा, अनि तपाईँको बाइकलाई पनि बनाउनु पऱ्यो लडेपछि त। अनि त्यही भएर टायर एकदम मस्ट चेक गर्नुपर्ने कुरा हो। टायर तपाईँले हेर्नै पर्छ। तपाईँको टायरको थ्रेड्सहरू गइसकेको छ भने यो बेलैमै चेन्ज गर्ने टायर। अब केही हजारको लोभले गर्दा तपाईँको ज्यान र तपाईँको बाइकलाई जोखिममा नपार। अनि प्लस टायर चेक त गर्नु गर्नु, प्लस त्यसमा तपाईँको टायरको जुन राइट प्रेसर हुन्छ, टायर प्रेसर, त्यो पनि मेन्टेन गर्नु। अब हावा धेरै पनि राख्नु हुँदैन र कम पनि राख्नु हुँदैन, ठिक्कको जति चाहिन्छ त्यति। अब फोर्थ मिस्टेक भनेको तपाईँको ब्रेक प्याड चेक गर्नु। अब कतिले होइन, कतिले मैले हेरेको छु क्या, कतिले ब्रेक प्याड चेकै गर्दैन क्या, त्यत्तिकै चलाइराख्छ चलाइराख्छ, अनि पछि यस्तो हेर्छ, मेरो डिस्प्लेट गयो भन्छ। त्यही हो, ब्रेक प्याड चेक गरेन भने तपाईँको ब्रेक प्याड सकिएको छ भने त्यहाँ मेटल पार्ट्स हुन्छ नि, मेटल पार्ट्ससँग डिस्प्लेट घिस्दा घिस्दा तपाईँको डिस्प्लेट जान्छ। अब किनकि यस्तो रेनी सिजनमा तपाईँको यसमा हेर्नु, रोडमा भएको तपाईँको डस्ट भयो, मड भयो, बालुवाहरू भयो, सबै डिस्प्याडमा आएर चिप्किन्छ। अनि त्यसले तपाईँको ब्रेक प्याडमा घिसिँदाखेरि फ्रिक्सनले तपाईँको त ब्रेक प्याड चाँडै जान्छ क्या रेनी सिजनमा, तपाईँले नोटिस गर्नुभएको छ भने। अनि चाँडै जाँदाखेरि तपाईँको त्यो फ्रिक्वेन्टली चेक गरिराख्नुपर्छ। अनि अगर चाँडै गएको छ भने चेन्ज गरिदिइहाल्नु, किनकि एउटा ब्रेक प्याडको तपाईँको 1000-1500 पर्छ। अब त्यही ठाउँमा तपाईँले यो डिस्प्लेट नै चेन्ज गर्नु पऱ्यो भने तपाईँलाई सिधै 9-10 हजार पर्छ। अनि कुन फाइदा त, ब्रेक प्याड चेन्ज गर्दा फाइदा कि डिस्प्लेट चेन्ज गर्दा फाइदा, अब त्यो आफै बुझ्नु। अनि रेनी सिजनमा तपाईँको धेरैले नोटिस गर्नुभएको होला, ब्रेक प्याडहरू चाँडै घिसिन्छ। त्यसको कारणै त्यो तपाईँको यो डिस्प्लेटमा लाग्ने डस्ट, यो मडहरूले तपाईँको फ्रिक्सन अझै धेरै बढ्छ, अनि त्यसले गर्दा चाँडै खिइन्छ। अब फिफ्थ मिस्टेक भनेको तपाईँको अब जस्तै अब मैले बाइक चलाएँ चलाएँ अनि धुइधाइ पारेँ होइन मैले, अब मैले घरमा गएँ, फर्स्ट पोइन्ट जुन थियो गएर पखाल्ने भनेर त्यो पखालेँ पखालेँ अनि सिधै बाइक कभर गरेर छोडिदिएँ। अब पखाल्नुसम्म ठिक छ, अब पखालेपछि पखाल्ने बित्तिकै बाइकलाई कहिले पनि कभर गर्नु हुँदैन। भिजेको बाइक और वेट बाइकलाई कहिले पनि कभर गर्नु हुँदैन, किनकि कभर गर्दा के हुन्छ भनेपछि तपाईँको बाइकको जुन भिज्दाखेरि मोइस्चर हुन्छ नि त्यो भित्रै लक हुन्छ, अनि त्यसले गर्दा तपाईँको स्मेल आउने, बाइकदेखि बाइकमा रस्टिङ हुने अनि इलेक्ट्रिक पार्ट्सहरूमा कोरिजन हुने चान्सेस बढ्छ क्या मोइस्चर भित्रै ट्र्याप भयो भने। अनि त्यही भएर बाइकलाई कहिले पनि भिजेकै अवस्थामा या वेट बाइकलाई कहिले पनि गएर छोपी चाहिँ नहाल्नु, त्यसलाई मजाले पहिला सुक्न दिनु, ड्राई आउट हुन दिनु, अनि मजाले तपाईँले यो गर्नु सक्नुहुन्छ, छोप्न सक्नुहुन्छ। अनि अर्को the most common mistakes भनेको तपाईँ कतै जाँदै हुनुहुन्छ भने अब पानी पऱ्यो भने तपाईँले बाइक बाहिरै पार्क गरेर आफ्नो काममा जानुहुन्छ। अब बाइक दिनभरि 1 घन्टा 2 घन्टा 3 घन्टा भिजिराखोस्, तपाईँलाई त्यो मतलब हुँदैन। त्यो गर्नु भनेको पनि एक किसिमले गलत नै हो, किनकि रेन वाटरमा साल्ट हुन्छ अनि त्यसले गर्दा तपाईँको पेन्टहरू फेड गराउने, इभन पेन्टहरू पुरै निकालिदिने। अनि धेरै बेर तपाईँको यो बाइक पानीमा छ भने तपाईँको इलेक्ट्रिक पार्ट्सहरूभित्र पानी छिरेर पछि बाइक चलाउँदाखेरि सर्ट सर्किट हुने जस्तो कामहरू हुन्छ होइन, अनि ट्याङ्कीभित्र पानी छिर्दिने हो, त्यस्तो प्रब्लम्सहरू आउँछ। त्यही भएर अगर कतै पानी परेको बेला पार्क गरेर कतै काममा जानुपर्ने छ भने यसो पेड पार्किङ खोजेर होस् या अन्डर the roof parking खोजेर होस्, त्यहाँ राखेर जानु एउटा बेटर अप्सन हो, न कि खुलै पानीमा छोडेर जानु। अब यो सबै टिप्सहरू तपाईँले अपनाउनु भयो भने तपाईँको बाइक सँगसँगै तपाईँको एकाउन्टमा भएको पैसा पनि जोगिन्छ र तपाईँको बाइक पनि राम्रो, तपाईँको वालेट पनि राम्रो, अनि तपाईँ त झनै राम्रो, होइन त? I hope यो भिडियोले तपाईँलाई केही हदसम्म हेल्प गर्यो होला मनसुनमा आफ्नो बाइकलाई कसरी केयर गर्ने भनेर। मनसुनमा तपाईँको 10-20 मिनट एक्स्ट्रा दिनै पर्छ क्या तपाईँको बाइकलाई केयर गर्नलाई, किनकि if you love your bike You will give that 10-20 minutes extra, even 30 to 40 minutes, even 1 or 2 hours extra if you love your bike and if you want your bike to be as same as the new one. त्यसैले बाइकको केयर गरौँ, राइड सेफ, राइड स्मार्ट अनि travel more, explore more and tata. Don't forget to subscribe. Video मात्रै हेरेर हुँदैन, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है त। यही भन्छु म यार। जमानादेखि 1000मै छु। यसो भ्युजहरू त 2-3 हजार आउँछ। यसो सब्सक्राइब गरिदिँदा यसो 10-20 हजार सब्सक्राइबर पुग्यो भने म केही गिभ अवे गरिदिउँला, होइन? खै अलिकति बुझ्नु सुझ्नु छैन। ल ल ल, धेरै भिडियो लामो नगरौँ। वैसे पनि भिडियो धेरै लामो भइसक्यो। सो ट्राफिक रुल्स फलो गरौँ। आजकल जे कुरामा पनि फाइन आइरहेछ। अब मैले यसरी चलाइरहेको छु, एक हातले चलाइरहेको छु भन्दै फाइन हानिदिने बेर छैन मेरो। ल, ओके, बाई बाई, टाढा।